हाई एभ्रिवान, म चाहिँ आज लकअप सिजन 2 एपिसोड 18 को रिभ्यू गर्न जाँदैछु। भिडियो लास्टसम्म हेरिदिनु होला। सबैभन्दा सुरुमा कुरा गरौँ स्पेसल गेस्ट अर्जुन कपुर, जनता की आवाज भनेर अर्जुन कपुर आएको थियो। अनि हिजोको जजमेन्ट डे एपिसोड चाहिँ शिल्पाबाट सुरु भयो, शिवाङ्गीको पर्सनल लाइफको बारेमा कुरा गरेको भनेर। शिल्पाले शिवाङ्गीको बारेमा त्यस्तो भन्नु हुँदैन थियो, तर यो जजमेन्ट डेमा कल आउट भयो, मलाई चाहिँ खुसी लाग्यो, किनभने अर्काको बारेमा त्यस्तो भन्नु गलत हो, त्यो पनि यो नेटफ्लिक्समा आएर। अनि लेलालाई आफ्नो सिक्रेट टास्क, सिक्रेट रुमको बारेमा भन्न लगाउँछ। सब इनमेट्सहरूले थाहा पाउँछन् सिक्रेट रुम हुन्छ भनेर। अनि त्यसपछि आकाङ्क्षालाई लिएर आउँछ। ओ my God. अनि आकाङ्क्षा आइसकेपछि लेलाले पाउँछ त्यो बोल्नेवाला क्या, कति 1 मिनट कि कति मिनटसम्म बोल्नुपर्नेवाला पाउँछ। अनि त्यसमा चाहिँ प्यामलाई खतरा भनिदिन्छ, मलाई त मजा आएको थियो प्यामको। अनि आकाङ्क्षा चौधरीलाई भनिदिन्छ 3 मिलियन फलोवर्स भएको छ, के किन भयो जस्तो हावामा फेममा लिइरहेको छ भनेर के के भनिदिन्छ लेलाले। मलाई त मजा आएको थियो सुन्न चाहिँ, हो सही भन्नु जस्तो लाग्छ है मलाई चाहिँ। अनि त्यो ट्यागहरू दिनेवाला गेम हुन्छ, ठिकै छ, मन पर्यो मलाई। अनि त्यो धीरज चाहिँ फ्लिप गरेको अचम्म लाग्यो क्या, त्यो रेड फ्ल्यागवाला चाहिँ हो, त्यही भनिदिनु पर्थ्यो त्यो चमुलालाई, त्यसले फेरि डरायो, किन डरायो थाहा छैन। अनि त्यो ट्यागहरू दिनेवाला गेम सकिन्छ है। अनि आकाङ्क्षा चमुलालाई बचाउँछन् होस्टहरूले, अब किन बचाएको पनि थाहा छैन, त्यसले त मलाई केही गरेको छ जस्तो पनि लाग्दैन है। त्यो प्यामलाई मसाज दिनेवाला बाहेक अरू केही गरेको छ जस्तो पनि लाग्दैन। त्यसको चाहिँ फर्स्ट सेकेन्ड विकमा चाहिँ कन्ट्रिब्युसन थियो, किनभने सिक्रेट खुलेको थियो गौरव खन्नासँग डिभोर्स बाइसेक्सुअलवाला। अनि त्यसपछि चाहिँ केही भयो जस्तो चाहिँ मलाई लाग्दैन है। अब हजुरहरूलाई के भयो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला। त्यो चाहिँ हावामा बचाएको हो न, अब जजहरूले बचाए ठिक छ, आकाङ्क्षा चमुला सेफ भयो। अनि चारजना चाहिँ जान्छन् अब त्यो होस्टहरू भएको ठाउँमा। सुरुमा जान्छ योगेश, सुफी अनि हर्षित, शिवाङ्गी जान्छन् है। अनि अब अनिल कपुरले क्वेसनहरू सोध्छ, अनि त्यसमा चाहिँ शिवाङ्गीलाई बचाउँछन्। मलाई चाहिँ लाग्छ त्यो टिभीहरूलाई राख्छन् जस्तो लाग्छ क्या, किनभने त्यो धीरजले पनि केही गरेको छैन, अब त्यो त ल सेफ छ, ठिकै छ नि, त्यो शिवाङ्गीले केही गरेको छैन है। अनि त्यो हर्षित केही गरेको छैन, तपाईँहरूले देख्नु भएको छ केही गरेको? शिवाङ्गीको अगाडि पछाडि घुमेको छ, अरू त केही पनि गरेको छैन जस्तो मलाई लाग्छ है। छ्या, किन राखेको, अचम्म लाग्छ मलाई त। एकता कपुरले चाहिँ टिभीलाई नै राख्छ जस्तो मलाई लागिरहेछ क्या, टप फाइभहरू सब टिभीलाई मात्र बनाउँछ जस्तो मलाई लागिरहेछ। किन किन हजुरहरूलाई के लागिरहेको छ प्लिज कमेन्ट गर्नुहोला। अनि अब सिक्रेट खोल्ने बेला आउँछ। सबभन्दा सुरुमा चाहिँ हर्षितले बजाउँछ होइन। अनि हर्षितको सिक्रेट चाहिँ के हुन्छ भने हात काट्नेवाला। त्यो चाहिँ एकदम डरलाग्दो नै थियो है, त्यत्रो एउटा गर्लफ्रेन्डले छोड्दा हात काट्नु पर्ने सुन्दा ओ my God डरै लागेको थियो मलाई त। 9 महिनाको लभमा अब हातै काट्नु पर्ने त अब स्केरी नै हो नि, तपाईँहरू आफै भन्नु त। ओ my God, 9 मन्थको थियो अरे, अनि केटीले म यो केटासँग छु भन्दा उसले हात काटेको अरे, एकदम डर लाग्दो यार। अनि आफ्नो सिक्रेट भनिसकेपछि चाहिँ जान्छ हर्षित पनि भित्र। अनि आउँछन् अब योगेश र सुफी। योगेश र सुफीमा को जान्छ भन्दा पनि एउटा टास्क हुन्छ क्या। ओ my God, मलाई त हाँस उठेको। त्यो टास्क गर्नको लागि चाहिँ सब कन्ट्रोलरहरूलाई बोलाउँछन्। अनि त्यहाँ गेम हुन्छ पुरा सुताएर, जसको हातमा चाबी हुन्छ त्यसले छुरी हान्नुपर्ने। सबैभन्दा सुरुमा चाहिँ वरुणले श्रेयाको गरिदिइहाल्यो, छ्या स्याड भइहाल्यो नि। अनि शिल्पाको चाहिँ प्यामले गरिदिन्छ। अनि दुईजना बाँकी रहन्छन्, धीरज र श्रेया। के गर्छ होला है धीरजले? अब इन्स्टाग्राम सबैतिर चाहिँ हल्ला के छ भने योगेश निस्केको छ भनेर, अलिकति उसको कन्ट्रिब्युसन कम भयो आकाङ्क्षा गएपछि भन्छन्, तर हो जस्तो पनि मलाई लाग्छ है। आकाङ्क्षा गइसकेपछि त्यसको कन्ट्रिब्युसन कमै थियो, तर सुफीभन्दा त धेरै कम थिएन क्या। सुफीको चाहिँ केही छैन जस्तो मलाई लाग्छ। अब किन बचाइराखेको हो मेकर्सहरूले त्यो पनि थाहा छैन है मलाई चाहिँ। अब ठिकै छ, मेकर्सहरूको चोइस हो कसलाई बचाउँछन्, तर हल्ला चाहिँ के छ भने धीरजले सुफीलाई बचाउँछ भन्दैछ नि, योगेश घर जान्छ। हरे अब आजको एपिसोडमा हेर्नुपर्छ के हुन्छ। Thank you for watching, bye, see you in next video. Please मेरो च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक गर्न नबिर्सिनु होला। अनि हजुरको फेभरेट को हो प्लिज कमेन्ट गर्नुहोस्। बाई।